नमस्ते दर्शक, म यति बेला चाहिँ सप्तरी जिल्लामा छु, जुन कि अवश्य पनि यो कोभिड-19 को विश्वभरि नै महामारी रहेको अवस्था छ र यसबाट हामीले सचेत भएर बस्नुपर्ने बेला पनि छ। जुन सरकारले बन्दाबन्दी आह्वान गरेको छ यसको पूर्ण रूपमा पालना गरौँ र अति आवश्यक बाहेक घरमै बसौँ। घरमै बस्दाखेरि अवश्य पनि कोभिड-19बाट बच्न र बचाउन सकिन्छ। र अलिकति म कुरा खेलाउँछु, यो वास्तवमा यो बन्दाबन्दीको आजसम्म हेर्दाखेरि ठ्याक्कै 2 महिना पुरा भइसकेको अवस्था छ र यो 2 महिनाको बन्दाबन्दीका कारणले कतिपय श्रमिक परिवारदेखि लगायत जुन यो विपन्न समुदायहरू छन् उहाँहरूको जनजीवन अत्यन्तै कष्टकर भइसकेको अवस्था छ। अब अलिकति सप्तरीको सेरोफेरोमा कुरा गर्दाखेरि सप्तरीका अधिकांश स्थानीय तहले पहिलो चरणको राहत उपलब्ध गराइसकेको अवस्था छ। तथापि 2 महिनासम्म ती राहतले धान्ला त एउटा क्वेसन हुनसक्छ। अर्को अब दोस्रो चरणको राहत स्थानीय सरकारले कहिलेसम्म उपलब्ध गराउलान् त, यो कुरा पनि हामी स्थानीय सरकारहरूसँग अवश्य रूपमा जानकारी लिने नै छौँ र यहाँहरूलाई पनि यो विषयमा अवगत गराउने नै छु। तथापि हामीले केही महिना अगाडि जुन कि सप्तरीको बोधे बर्साइन नगरपालिकाकी एउटा जुन एकल महिला दृष्टिविहीन परिवार हुनुहुन्छ, अवश्य पनि हामीले चाहिँ केही महिना अगाडि उहाँको बसोबासको विषयमा, उहाँको समस्याको विषयमा हामीले केलाएका थियौँ र उहाँको परिवारमा अवश्य रूपमा हेर्दाखेरि 3 जनाको परिवार हुनुहुन्छ, जुन कि उहाँको विषयमा हामीले समस्या उठाएका थियौँ जुन कि बन्दाबन्दीको बेलाभन्दा पहिले र त्यति बेला पछाडि पनि उहाँको विषयमा चासो लिदिने हाम्रो सप्तरी जिल्लादेखि लिएर नेपाल लगायत केही हाम्रो सप्तरी जिल्लाकै जुन कि खाडी मुलुकमा बस्नुहुन्छ उहाँहरूले पनि यति बेला चाहिँ चासो लिदिनु भएको छ। यो एउटा राम्रो पक्ष पनि हो। अवश्य रूपमा त्यही सेरोफेरोमा हामी सप्तरीको बोधे बर्साइन नगरपालिका वडा नम्बर 4 जुन कि यो सिलहट टोल रहेको छ र मेरो पछाडि जुन कि मेरो पृष्ठको पछाडि हेर्न सक्नुहुन्छ उहाँ चाहिँ भोल्वी देवी राम हुनुहुन्छ र उहाँका जुन यो सानो छोरा हुनुहुन्छ। अवश्य रूपमा उहाँकै समस्याको विषयमा हामी केलाउँछौँ। उहाँको समस्या वास्तवमा उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ। उहाँका जुन जेठा छोरा छन् उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ। त्यसै गरी कान्छो छोरो चाहिँ सानो भएकोले र यसअघि जुन कि बन्दाबन्दीको अघिको कुरा गर्दाखेरि उहाँहरू चाहिँ छिमेकी आसपास लगायतका गाउँटोलमा मागेर चाहिँ उहाँहरू गुजारा गर्दै आइरहनु भएको अवस्था थियो त्यति बेलासम्म। तर अहिले चाहिँ बन्दाबन्दीको कारणले उहाँहरू घरबाट चाहिँ बाहिर निस्किसक्ने अवस्था छैन, जसको कारणले उहाँहरूको दैनिकीको विषयमा हामीले अलिकति उहाँसँग बुझ्दाखेरि उहाँको समस्या छ नै। र अर्कोतर्फ कि मैले चर्चा गरेका थिएँ जुन कि खाडी मुलुकमा हुनुहुन्छ, यहीँ सप्तरी जिल्लाकै एकजना व्यक्तिले चाहिँ हामीलाई उहाँको विषयमा चासो जनाउनु भयो। उहाँको अवस्था के छ यति बेला चाहिँ बन्दाबन्दीले विश्वभरिकै सर्वसाधारण समस्यामा छन्, खास गरी यो सप्तरी जिल्ला जुन कि अत्यन्तै विपन्न समुदायको बसोबास रहेको छ र उहाँहरूको अवस्था के छ भन्दा खेरि उहाँ चाहिँ उहाँको विषयमा पनि उहाँले चासो लिनुभयो। उहाँको अवस्था के छ, उहाँको दिनचर्या के छ, उहाँको गुजारा अहिले के तरिकाले कुन तरिकाले भइरहेको छ। अनि त्यस पछाडि चाहिँ उहाँले हाम्रो राजविराजकै एकजना सञ्चारकर्मी र भनौँ न उहाँले चाहिँ यस्ता सामाजिक क्षेत्रमा कार्य पनि गर्दै आइरहनु भएको छ, जुन कि रक्षा चौधरीजी, उहाँले मलाई फोन गर्नुभयो। एकजनाले चाहिँ उहाँको विषयमा चासो लिइदिनु भएको छ र उहाँलाई अलिकति सामान्य हुन्छ भन्ने हामी आर्थिक सहयोग गर्छौँ र उहाँलाई सामान्य रूपमा केही राहत उपलब्ध गराउँछु भन्ने उहाँले इच्छा जनाउँदाखेरि उहाँले मलाई भन्नुभयो र ठिकै छ। मैले सम्भवतः अब भन्दाखेरि म चाहिँ त्यहाँबाट राहतका कुराहरू लिएर आउनुभन्दा पनि हामीले चाहिँ यतैको नजिकको बजारमा, पाइक पर्ने बजारमा चाहिँ केही खाद्यान्न खरिद गरेर उहाँको घरसम्म आए र त्यसै सन्दर्भमा अहिले उहाँको अवस्था के छ र पक्कै पनि उहाँसँग हामी यही विषयमा चाहिँ कुरा गर्छु पनि, उहाँको अहिलेको अवस्था के छ, बन्दाबन्दीको कारणले उहाँको दिनचर्या के छ, कसरी खाइरहनु भएको अवस्था छ, अथवा स्थानीय सरकारले जुन पहिलो चरणमा राहतका प्याकेज उपलब्ध गराउनु भयो त्यसको अबको मौजूदा अवस्था के छ, समग्रमा यहाँको परिवारको चाहिँ वस्तुस्थिति हामी जानकारी यहाँहरूमाझ गराउँछु। र अवश्य पनि अन्त्यमा हामीसँग जुन उहाँले सहयोग गर्नुभएको राहतका कुरा छन्, ती चिजहरू पनि उहाँलाई हामी अवश्य प्रदान गर्छौँ। र अहिले म लैजान्छु जुन कि भोलबी देवी यहाँ मेरो पृष्ठमा, पछाडिको पृष्ठमा हेर्न सक्नुहुन्छ र उहाँलाई म यसै सन्दर्भमा कुरा गर्छु। पक्कै पनि यहाँलाई यो विषयमा म अलिकति जानकारी गराउन चाहन्छु। म चाहिँ उहाँसँग विशुद्ध मैथिलीमा कुरा गर्छु र उहाँ मैथिली नै बुझ्नुहुन्छ, जसको कारणले उहाँसँग म यस समस्या र उहाँको खानपानको अवस्था, उहाँको घरमा खाद्यान्नको अवस्थाको विषयमा म मैथिलीमा कुरा गर्छु र यहाँहरू अवश्य रूपमा उहाँको समस्याप्रति र उहाँको जुन यो बन्दाबन्दीको बेला भनौँ न, जुन कि समग्रमा श्रमिक परिवारदेखि लिएर विपन्न समुदायको अवस्था र उहाँको अवस्था के छ भन्ने अवश्य यहाँहरूले जानकारी पाउनु नै हुनेछ। र म उहाँतर्फ अवश्य रूपमा क्यामेरा फर्काउन आग्रह गर्छु। भोलबी देवीजी नमस्कार।
नमस्कार।
की छै एखनका अहाँके अवस्था?
अवस्था छै जे सब किछु छै जे खर्चा पानिके घटी भए गेलै छै, जे दबाइ दारूके घटी छै, छै जे घर
एखन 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 कहबै जौँ एखन अहाँके दिनचर्या अहाँ कोना के खाइ छियै पीबै छियै, लगायतके समस्या अथवा खाद्यान्नके अवस्था की छै घरमे?
छै से कन्हे मन्हे छै धियापुताके 4 दिन खातिर खाइ छै, तकर बादमे नहि छै तऽ की खेतै धियापुता, की रहतै केना रहतै, से समस्या से हल करैके हमरो छै जे सब चीजके छै जे दुःख तकलीफ छै, अपना नहि जा सकै छियै कतहु, छै जे बाल बच्चा छै जे पकड़िके लए कऽ जाइ छियै कतहु आबै छियै, अपना नहि जा सकै छियै। तऽ की छै जे हमरा छै जे सब चीज छै जे अहिना घर दुआर छै भरबै लए, घरमे छै से बेंगन छियै, पैसा कौड़ी नहि, खर्चा बर्चा नहि, धियापुता सबके महा छै, महा तकलीफ छै, की खेतै की पीतै, कोनासँ घर की करबै, कोनासँ बाँस कोरो लेबै, एकटा रुपैआ पैसा नहि, एकटा नीक बेरा नहि। तऽ
अच्छा, ई बन्दाबन्दी जेना भेलै, ई एकटा जे कोरोना वायरसके नाम अहाँ सुनने रहियै?
सुनने रहियै। तऽ एहिमे छै जे हड़ताल छै, कतहु नहि जाय आबत होइ छै, महा तकलीफ छै।
एखन जेना ई लॉकडाउन भेलै तकर बाद आउ जाउ करै लए तऽ नहि मिलै छै, लेकिन एहिसँ पहिले जेनाकि लॉकडाउनसँ पहिले जहिया अहाँ सबके भाषामे कही तऽ हड़ताल जहिया नहि रहै, ओहिसँ पहिले अहाँ सब केना दिनचर्या चलाबैत रहियै, केना खाइत रहियै, केना गुजारा करैत रहियै?
भीख दुख माँगिके खाइ छलियै, सब चीज खाइ छलियै भीख दुख माँगिके, तऽ बाल बच्चाके गुजर कटबै छलियै। छै जे सरकारी घर देलकै ताहिमे मारि तारि भरैए लए छै, सब चीज होखरा फोखरा छै, अङ्गना घरमे लगल छै, घेरल बेढ़ल नहि छै, सब चीजसँ तकलीफ छियै। आयरनमे आयरनवला पानि पियै छियै, ओहूसँ तकलीफ छै। छै जे बाल बच्चाके लत्ता कपड़ा नहि पुंगै छै।
अन्य समस्या जेना देखल जेबै खायके लेल तऽ एकटा समस्या हेतै, लेकिन एखन एखन की छै खाद्यान्नके मौजूदा अवस्था, किछु बाँकी छै कि केना?
2-4 दिना खातिर छै धियापुताके खर्चा, नहि तऽ तब की खेतै धियापुता? तकर हमरा छै से सहयोग कए दिअ। कोनाके धियापुता खेतै, कोनाके रहतै, कोनाके गुजर जेतै, से हमरा छै से हल कए दिअ।
अच्छा, दोसर बच्चा एकटा आओर रहै से?
बच्चा छै जे ओ अपांगे छै, ओ कतहु नहि जाइ छै।
ओ नहि देखै छै, दृष्टिविहीने छै?
हँ, ओहो दृष्टिविहीने छै, जे नहि खाइ छै, जे देखबे नहि करै छै, देखबे नहि करै छै जे ओ कतहु जेतै एतै या एक रत्ती झल देखै छै।
ओ तऽ राजविराजमे रहै छलै ने तऽ?
हँ, राजविराजमे रहै छलै।
तऽ एखन एतऽ आयल छै?
हँ, ये अथीमे एतऽ आयल छै।
ए, बन्दाबन्दी लॉकडाउन जहियासँ शुरू भेलै तहियासँ एतै रहै छै?
हँ, एतै रहै छै। तऽ बड़ी समस्या हमरोके भारी छै, तऽ ताहि लागी हम सहयोग कए रहल छियै।
हँ, जेनाकि अवश्य रूपमे कहलियै, ई बन्दाबन्दीके कारणसँ ओना अत्यधिक परिवारके समस्या भेल छै। बेसी समस्या अहाँ सबके अवश्य रूपमे भेल हेतै, किएक तऽ एक तऽ दृष्टिविहीन, दोसर बन्दाबन्दी। एहिसँ पहिले भी अपने सब जेनाकि जेना कहलियै अपने छर छिमेकीके सहयोगसँ माँगिके खाइत रहियै, लेकिन एखन बन्दाबन्दीके कारणसँ घर भितरे रहि गेल छियै, समस्या अवश्य रूपमे हेतै। एहने अवस्थामे अहाँके विषयमे एक गोटे चासो लेलकै जेकि डाकनेश्वरी नगरपालिका गोविन्दपुरके छियै, ओ मलेसियामे रहि रहल छै। ओ जेकि हमरा सबके एहिसँ पहिले जे समाचार बजेने रहियै तऽ ओहिके सन्दर्भमे ओ समाचार देखने रहै, तऽ पुछलकै अहाँके विषयमे जे हुनकर अवस्था की छै, तऽ उएह किछु राहत हमरा सबके सेहो उपलब्ध करबा देने छै जे हुनका कमसँ कम हमरा सहयोग कऽ दियौ, हुनका घर तक पहुँचा दियौ, जाहिमे कि राहत हमसब सेहो किछु लऽ के आयल छियै। हुनका अपने की कहै लेल चाहबै?
हमरोके कथी छै जे हमरो आरके खर्चा पानिके तकलीफ छै, हमरोके राहत चाही। हमरो आरके छै जे नहि बाहर जाना चाहै छै, जेहो नून मसाला छै जे आनै छलै, तरकारी तीमन आनै छलै धियापुता, सेहो नहि आन सकै छै। तऽ छै जे हड़तालमे हमरो आरके केना करबै? एकटा रुपैआ पैसा नहि, एकटा दबाइ दारू नहि, मरै छियै सब मैधिन, कतऽसँ की करबै से बात छै। तऽ तकरा छै जे हम हमरा सहजो लागी छै जे खर्चा पानि नहि छै, हमरा छै जे राहत होना चाही। की खेबै, की पीबै, की करबै, से हमरा होना चाही।
अवश्य रूपमा चाहिँ यहाँहरूले उहाँको समस्याको विषयमा र उहाँको अहिलेको दिनचर्याको विषयमा हेर्नु नै भयो र मैले जसरी कि यहाँहरूलाई मैले भनेकै थिएँ, जुन कि सप्तरीको डाकनेश्वरी नगरपालिका वडा नम्बर 7 का जुन गोविन्दपुर टोल छ, त्यहाँको चाहिँ सुभनलाल पण्डितज्यू जुन कि खाडी मुलुक मलेसियामा बस्दै हुनुहुन्छ र उहाँले चाहिँ केही राहत सामग्रीहरू हामीलाई उपलब्ध गराएको छ र त्यही राहत सामग्री लिएर पनि हामी, हुन त अहिले घाम पनि ज्यादै नै छ, तथापि म र केही साथीहरूको सहयोगमा चाहिँ यहाँसम्म हामीले राहत लिएर आइपुगेका छौँ र यसमा चाहिँ खास गरेर समन्वयको भूमिका गर्नुभएको छ रक्षा चौधरीज्यू। उहाँलाई पनि म विशेष गरी उहाँको तर्फबाट र हाम्रो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यस्ता जुन कि भोल्वी देवीको परिवार जस्तै धेरै यस्ता परिवार छन् जुन कि विपन्न, सप्तरी जिल्ला भनेकै धेरै विपन्न भएको बसोबास भएको जिल्ला हो। त्यसमध्ये भोल्वी त एउटा उदाहरण मात्रै हुन सक्छन्, तर उहाँ जस्तै धेरै परिवार छन् जुन कि यो बन्दाबन्दीको कारण अहिले समस्यामा परेका छन्। किनभने अब कतिपय श्रमिक परिवार पनि छन् जुन कि दैनिक जसो काम गर्ने र साँझ परेपछि त्यही पैसाले चामल लगायतका खाद्यान्नहरू किनेर घर ल्याउने र खाने गरेको पनि थियो। तर यो बन्दाबन्दी सुरु भएदेखि उहाँहरू घरभित्रै थुनिएका छन्, घर बाहिर जान पाएको छैन, जसको कारणले उहाँहरूको दिनचर्या समस्यामा बितिरहेको अवस्था छ। तथापि उहाँहरूलाई उहाँहरूको जुन जनजीवन छ उहाँ सहज पार्नेतर्फ राज्यको निकाय, स्थानीय सरकार लगायत सरोकारवालाले अवश्य रूपमा ध्यान पुर्याउने नै छ भन्ने हामी अपेक्षा गरौँ। र अहिले जुन कि यो सुभनलाल पण्डितज्यूले हामीलाई जुन राहत सामग्री उपलब्ध गराउनु भएको छ, म त्यही चाहिँ हस्तान्तरण गर्न चाहन्छु र अवश्य रूपमा म त्यो राहततर्फ लागेँ। चप्पल कसमा।
निकाल्नु पनि फाट्नु। निकाल्नु न।
र म यहाँ अलिकति जानकारी गराइदिन चाहन्छु। यसमा चामल रहेको छ र यसमा भुजा छ, यसै गरी चाहिँ यसमा तेल रहेको छ। र अब कुरा गर्दाखेरि यसमा दाल छ जुन कि मुन्सुरीको दाल हो र त्यस पछाडि चाहिँ नुन छ। यति सामग्री चाहिँ उहाँले सहयोग गर्नुभएको छ र हामीले यहाँसम्म पुर्याए र तपाईँहरूले यो भिडियो चाहिँ हेरेर सहयोग गर्नुभयो हामीलाई। र यस्तै परिवारसँग जोडिएका त्यस्तो कुनै अरू समस्या, अरू त्यस्ता परिवार यदि समस्यामा छन् भन्ने हामी समस्या मात्रै देखाउँदैनौँ, समाधानका लागि पहल पनि गर्छौँ र सकेसम्म हामी आफ्नै पहलबाट पनि यस्ता परिवारलाई सहयोग गर्छौँ। र अन्तमा भन्दाखेरि हामीसँग हामीलाई सहयोग गर्ने, हामीलाई क्यामेरामा रहेर सहयोग गर्ने, त्यसै गरी स्थानीय यहाँका युवा यदुनन्दनजीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले यति सामान हामीलाई यहाँसम्म पुर्याइदिनका लागि सहयोग गर्नुभयो र संलग्नै हाम्रो क्यामेरामा अनिलजी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै यो राहत उहाँलाई बुझाउँदै अहिलेको लागि यहाँहरूलाई पनि धन्यवाद। नमस्ते। कोभिडबाट जोगिन घरमै बस्नुहोस्, परिवारसँग रहनुहोस्, अत्यावश्यक बाहेक घर बाहिर ननिस्किनुहोस्। धन्यवाद।
भिओपी टुडे कृपया सब्सक्राइब गर्नुहोला। थप नयाँ भिडियोका लागि बेल आइकन पनि प्रेस गर्नुहोला।